स्वाभिमान। बोल्नेहरू अनेक छन्, मैले देश रचेँ। बोल्नेहरू अनेक छन्, मैले देश रचेँ। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र ल्याएँ। समाजवाद र सङ्घीयताको सवाल उठाएँ। स्विजरल्यान्ड र सिङ्गापुरको स्वप्नले सगरमाथाको शिखरमा संसार निहाल्ने टावर बनाए। च्याल झैँ असरौला ए राष्ट्र निर्माताहरू, मानौ यो एउटा अनुत्तरित प्रश्न, तर खै तिमीहरूको राष्ट्रियता? यी सर्जकहरू हो राष्ट्रका, यी सर्जकहरू हो राष्ट्रका, आङ पन्याउँदै छारो उडाउँदै रचेर पहाड तिलहरूका। है क्या गजबको तमासा! त्यसैले त भुलेर गाथा स्वाभिमानको बखान तिनीहरूकै गरिरहँदा अहो आफै बेइमान त होइन, एक मनले पक्क सोच्यो र मेरो चर्चा स्वाभिमानहरूकै गरे। उदेकको पनि सीमा हुन्छ, उदेकको पनि सीमा हुन्छ अमुक नामको आलिशान महलले। तर ती मजदुरहरू जसले महल बनाए, गधा झैँ लादिएर ढुङ्गा बोके, देवाल उठाए, माटो पोते, झ्याल ढोकामा टक टक बुट्टा ठोके, छानो गजुर रङ लगाए, जिन्दगीभरको ज्यालाले बस भोक मेटाए। तर गुमनाम छन् किन ती स्वाभिमानहरू? ह्यामलेट दिएका सूत्रादेखि सेरिएका भीमसेन र घुट्याइएका देव शमशेरहरू, सूर्याइएका शुक्रराज देश बनाउने बहादुर शाह भक्ति र अमरका सन्तानहरूको के पूर्ण भयो अपेक्षा? तर दसमस छन् सपने युद्धका सम्प्रभु, अलपत्र छन् अहोरात्रका लडाकुहरू। गान्धी अहिंसाका पुजारी, शिकार गोड्सेकै बन्नुको के अर्थ? गान्धी अहिंसाका पुजारी, शिकार गोड्सेकै बन्नुको के अर्थ? त्यसैले त यहाँ स्वर्णिम सपनाको रहर साँचेर झुम्रामै रमाउनेहरू, जमिन जोतेर भोकै बस्नेहरू, दाजुमै ढुक्क हुने भरतहरू, वीर कर्ण र वंशका विदुरहरू, चतुर दुर्योधनकै चङ्गुलमा परी गरुड बिम्बमा लट्ठिएका नाग झैँ लत्रिएका छन् स्वाभिमान। अनेक अभिलाषाहरूको अपेक्षा, अनेक अभिलाषाहरूको अपेक्षा, समुद्र मन्थनको प्रतिफल मानव कोल्टाभरिका उपलब्धिहरू, महल कोशी कमाउनेहरू झैँ विजय कोशीका सिपाही र स्वाभिमानी सुग्रीवलेहरूले के पाए बादलको फल? तर शिशिर पछिको वसन्त झैँ जब